यस्तो दान गर्नुभयो। अब हामीहरूले पो केही सहयोग गर्न, धर्म गर्न यस्तो बेला भइसक्यो, सकेको छैन बाबु, के गर्नु यो कहाँबाट यस्तो हामीहरूलाई सम्झिएर उहाँले कत्रो दया गर्नुभयो।
समस्या हमरा सबके गरीब छियै, कुछो खाइके अथी नहि छै अथीमे।
सरकार बहुत अच्छा छै, बहुत दयारूपी छै, चाउर दाल देलकै, बाँटलकै सब। हमे बीमारी छियै, टेंग हाथ हमर नहि उठै छै, भोरे समय सुतले रहियै, अखनी दवा आनी देलकै, खलियै, सब हमे एते एलियै से दिन रात हमे बीमारी सतेते रहै छै।
कि हामीहरूको दिल दुख्दैछ। तपाईँ आफ्नो राहत बाँड्नु भएको थियो हाम्रो गाउँमा सनवर्सी 9मा लक्ष्मी टोलमा। हाम्रो दलित समुदायबाट सबैजना मिलेर तपाईँहरूको नमस्कार गर्दैछु, नमस्कार गर्दैछु, नमस्कार गर्दैछु, नमस्कार गर्दैछु सर।
संसार नै यतिखेर विषम परिस्थितिबाट गुज्रिरहेको छ। संसारको धेरै शक्तिशाली मुलुकहरूको जनताहरू त्राहिमाम बनेको छ। हो, नेपाल पनि यसबाट चुकेको छैन। आज केही हप्तादेखि नेपालमा पनि लकडाउनको अवस्था छ र सम्पूर्ण नेपालीहरू घरमै बसेर सरकारको निर्देशनको पालन गरिरहेको छ। यो सकारात्मक कुरा पक्कै पनि हो। तर त्यही गाउँ सहरमा दैनिकी मजदुरी गरेर खाने गरिब असहाय परिवारको भने बिचल्ली भएको छ, जो चाहिँ दिन रात मजदुरी गरेर आफ्नो हातमुख जोड्ने र आफ्नो परिवारको हातमुख जोड्ने गर्थे। ती परिवारहरू यतिखेर एकदमै कसै न कसैको आशमा बसिरहेको छ, कोही त आउँछ जसले हामीलाई सहयोग गर्छ। हो, तिनै गरिब र असहायहरूको आशलाई मर्न दिएनन् युवा समाजसेवी कृष्ण कार्कीले। विदेशमा बसेर पनि सधैँ आफ्नै स्वदेश, आफ्नै माटो, आफ्नै मानिसहरूको बारेमा सोच्ने एक युवा हो कृष्ण कार्की। कृष्ण कार्कीको आर्थिक सहयोग तथा स्वैच्छिक सामाजिक कार्यकर्ता देवकिशन मुद्रा मार्फत देवनारा परिवार विराटनगरको सामान सहयोगमा हिपत मिडिया हाउस विराटनगरले सुनबर्सी नगरपालिका वडा नम्बर 2, 3, 8, 9, त्यसैगरी पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 र 6 का 200 असहाय गरिब तथा दलित परिवारहरूलाई खाद्य सामग्री प्रदान गरेको छ। युवा समाजसेवी कृष्ण कार्कीले पठाएको यो सामान पाएपछि यस्तो भन्छन् एक महिला।
यस्तो दान गर्नुभयो। अब हामीहरूले पो केही सहयोग गर्न, धर्म गर्न यस्तो बेला भइसक्यो, सकेको छैन बाबु, के गर्नु यो कहाँबाट यस्तो हामीहरूलाई सम्झिएर उहाँले कत्रो दया गर्नुभयो। भगवान्ले रक्षा गरून् सधैँभरि। म 100 वर्ष पुग्न अब 15 वर्ष मात्रै छ, त्यति वर्षतिर यो अपाङ्ग छोरो पालेर बसिरहेको छु बाबु, के गर्नु। यो कान्छा छोरो बढेको थियो, अपाङ्ग भयो, अहिले गोली छैन, केही छैन।
कृष्ण कार्कीलाई धन्यवाद दिए कहै छियै।
की की छै अहाँ सबके समस्या? कुछ छै आरो कोनो समस्या?
समस्या हमरा सबके गरीब छियै, कुछो खाइके अथी नहि छै, अथीमे बन्दीमे काम रोजगार कोनो नहि लागै छै।
कृष्ण कार्की कार्कीके हमरा सबके गरीबके बीमारी एलै, गरीब साफे छियै, खाय लए मरै रहियै, साबुनके पैसा नहि जुमै। आइ 10 दिनसँ हड़ताल कयने छै, हमरा सबके कुछोके व्यवस्था नहि रहै। कृष्ण कार्की हमरा सबके सहायता जोर केलकै, जएह 5 किलो देलकै, 4 दिन खैबै, ओकर धन्यवाद।
ई लिअ, ई के रे कृष्ण कार्की दाइ हे विदेशमे छै एखन, अहाँ सबके देलकै ई 100 सबके मिलके देवकिशन मुद्रा जी छै। और कोनो अहाँके कोनो समस्या छै?
सकै छियौ तऽ बोल ने।
बहुत छै हमरा सबके, मसोमात आदमी, गरीब आदमी, कोनो चीज छै नहि। एक बीत जगह जमीन नहि छै, बाड़ी झाड़ी नहि छै, बाल बच्चा सब घर गृह सब भगाबै छै, एतऽसँ रहऽ नहि दै छै, हैरानीमे छियै, कोन उपाय करबै?
ठीक छै, ठीक छै। अखन आब जे से एतऽ से 2-4 दिन तऽ अहाँ सबके पुगतै ने खाय लए ने?
हँ, पुगतै।
ठीक छै, ठीक छै, चलिए।
बहुत सहयोग केलकै, भुखलो मरे रहियै, जे 5 किलो 10 किलो देलकै, बहुत सहयोग केलकै हमरा। 3 दिन सोहारी नहि चढ़लै रड़ मसोमात छियै, कोइ छै नहि हमरा, कोइ नहि छै। यहीं से आशा छै, यहीं से भरोसा छै।
हमे सब गरीब आदमी छी। ई बीमारी जब से आयल गेलै, एक तऽ हमरा से कमाबै वाला एक आदमी, खाय वाला 5 आदमी, 6 आदमी, 8 आदमी छै। आब कमेबे नहि करतै तऽ खेतै? ई रोजी रोटी बन्द भए गेलै। ई बीमारी लए कऽ कतहु जाय लए नहि दै छै, घरसँ बाहर हुए नहि दै छै। जो कमा खाइ रहै ओहो बन्द भए गेलै। घरसँ बाहरे नहि हेतै, कमेबे नहि करतै तऽ खेबै की? हमर सबके इतना गारल। हम तऽ धन्यवाद कि 5 किलो चाउर जेको देलकै, हम ओकरा बहुत शुक्रिया अदा करै छियै। एकदम मनसँ नमस्कार करै छियै कि हमर सीख लिए ई 5 किलो चाउर देलकै गरीब गुरबाके, जे 5 दिन तऽ चलतै, बाल बच्चाके तऽ खाना खा के खिलेबै। एकदम कोइ काम रोजगार नहि चलै छै। हमर से गरीब आदमीके की खेबै, की पीबै? इएह सरकारसँ निवेदन करै छियै कि हमर सबके कोनो यहाँ पुष्टि दऽ ई 5 किलो चाउर ई आदमी देलकै, एकदम धन्यवाद करै छियै। 5 दिन खेबै आर अगर हड़ताल नहि टूटतै तऽ हमरा से अगाड़ी आरो की खेबै से सोचै छियै।
सरकार बहुत अच्छा छै, बहुत दयारूपी छै। चाउर दालि देलकै, बाँटलकै, साबुन गरीबके बढ़िआँ केलकै।
बहुत अच्छा आदमी छै।
बहुत अच्छा आदमी छै। धन्यवाद।
छियै हमरा सी हमे बीमारी छियै, टेंग हाथ हमर नहि उठै छै। भोरेसँ हमे सुतले रहियै, अखनी दवा आनी देलकै, खेलियै, सब हमे एते एलियै से ने। दिन राति हमे बीमारी सतेते रहै छै एकदम। दिझन कमाबै वला छै, ईटो देलकै, 2-4 दिन चलतै तऽ मन सभके हरा रहतै। सबके नमस्कार करै छी।
उहाँ सबैलाई नमस्कार, जय कृष्ण भाइलाई नमस्कार, कृष्ण भाइ नमस्कार, वीरेन शाहलाई नमस्कार। यहाँ हाम्रो सनवर्षीमा तपाईँहरू अति सहयोग गरे गरिब मान्छेको प्रति। हामीहरू कमानेवाला कोही थिएन, बाहिर निस्कन सकेन यो बन्दीमा। तपाईँहरू विदेशबाट कि गाउँबाट जति सहयोग तपाईँहरू गरे, सबै गरिब दलितलाई सहयोग जुन दिए, हामीहरूको तर्फबाट धेरै धेरै नमस्कार, धेरै धेरै नमस्कार सर। अब के भन्ने कि हामीहरूको दिल दुख्दैछ। तपाईँ आफ्नो राहत बाँट्नु भएको थियो हाम्रो गाउँमा सनवर्सी 9मा लक्ष्मी टोलमा। हाम्रो दलित समुदायबाट सबैजना मिलेर तपाईँहरूको नमस्कार गर्दैछु, नमस्कार गर्दैछु, नमस्कार गर्दैछु, नमस्कार गर्दैछु सर।
जब हामी केही युवाहरूको समूह लिएर गाउँ गाउँ बस्ती बस्ती पुग्यौँ र त्यहाँ देख्यौँ मानिसहरूको पीडा, यसरी आफ्नो पीडाहरूलाई पोखे गाउँका मानिसहरूले। हो, साँच्चै हामीले दिएको चामल, दाल, साबुन, नुन थोरै थियो होला, तर भावना हामीसँग धेरै नै थियो। हामीले जति सक्यौँ त्यति सहयोग पुर्याउने प्रयास गर्यौँ। हो, धेरैजनाले यसलाई कुरा काट्ने माध्यम पनि बनाउनु होला र केही मानिसहरूले यसलाई तारिफ पनि गर्नुहोला। पक्कै पनि हामीले कसैको तारिफ पाउन यो काम गरेको होइन। हामीले त्यहाँका मानिसहरूको दुःख पीडालाई बुझेर केही मलहम लगाउने प्रयास अवश्य हामीले गरेका छौँ। धन्यवाद दिन चाहन्छौँ हामी हिपमत मिडिया हाउस परिवारले युवा समाजसेवी कृष्ण कार्कीलाई। मोरङमा मात्र नभएर नेपालको अधिकांश जिल्लाहरूमा यो खाद्यान्न वितरणको अभियानलाई निरन्तर सञ्चालन गरिराख्नु भएको छ। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ स्वैच्छिक सामाजिक कार्यकर्ता देवकिशन मुन्द्राज्यूलाई र अवश्य पनि हामी आवश्यक परेको खण्डमा अन्य सहयोगहरू गर्दै जानेछौँ।